होइन, चार घरेमा चाहिँ स्थानीय सरकारको चाहिँ भर्सा कुनै पनि केही पनि हत्तपत्त आँखा पर्दैन। हाम्रो माननीयज्यू पनि हत्तपत्त यहाँ आइपुग्नुहुन्न, हाम्रो नगरबाट पनि केही हत्तपत्त हुँदैन।
हजुर।
अहिलेको काबा आइन्द्र विक्रम बेगा सरलाई पनि ल्याएर देखाएँ मैले यो जग्गा यहाँ यति छ भनेर, त्यो पनि वास्ता गर्नु भएन।
उहुँ,
खालि उहाँहरूले चाहिँ टार्ने काम मात्रै गर्नुहुन्छ।
भवनै मेन गरी छैन भनौँ न।
उहुँ,
केही प्रोग्रामहरू भयो भने पनि यसरी घरहरू जोडेर गर्नुपर्ने हुन्छ हाम्रो।
अँ, ओके। कसरी थाहा पाउनुभयो यहाँ शिविर छ भनेर आज?
त्यो अब उहाँ अध्यक्षहरूले नै सूचना त्यो खबर गर्नु।
खबर गर्नुभयो?
उहाँहरूलाई पनि त्यसमा पनि 50% जब बराबरकै अफरहरू हुन्छ।
रिफर चाहिँ कहाँ हुन्छ उहाँहरू?
हामीले चाहिँ उहाँ रानी प्रार्थना गर्ने।
ए, सम्पूर्ण दर्शकहरू नमस्कार। अहिले म आइपुगेको छु धरानको वडा नम्बर 17 स्थित त्रिवेणी चारघरे टोल विकास संस्था अथवा यो टोलमा, जहाँ चाहिँ आज खुसी आँखा उपचार केन्द्रसँग समन्वय गरेर यहाँनिर चाहिँ आँखा शिविर भइरहेको छ। यसै विषयमा पनि जानकारी म दिनेछु र सँगसँगै यो चाहिँ एउटा निजी घर छ भनौँ न, व्यक्तिको घर। यो घरमा नै अहिले उहाँहरूले शिविर चलाइराख्नु भएको छ र उहाँहरूको स्थानीयको चाहिँ अथवा टिएलओको चाहिँ गुनासो के छ भने हाम्रो यत्रो यो लगभग 400 घरधुरीभन्दा बढी छ होइन परिवारहरू, यत्रो टोलमा चाहिँ अहिलेसम्म एउटा कुनै पनि सार्वजनिक रूपमा कार्यक्रम गर्ने एउटा सामुदायिक भवनहरू केही पनि छैन। स्थानीय सरकारहरूमा, वडा सरकारमा हामीले पहल पनि गरेका थियौँ, तर अहिलेसम्म हुन सकेन भन्ने पनि उहाँहरूले कुरा राखिराख्नु भएको छ। यो विषयमा म जानकारी दिनेछु, कुराकानी गर्ने नै छु उहाँहरूसँग। त्योभन्दा अगाडि म यता यहाँ सेवाग्राहीहरूलाई यसरी उहाँहरूले आँखा उपचारको सेवा दिइराख्नु भएको छ। खुसी आँखा उपचार केन्द्र धरान भोटेपुलमा रहेको छ। पुरानो ट्राफिकभन्दा अलिकति ओहोरतिर धनकुटे रोडमै रहेको अस्पताल अथवा आँखा उपचार केन्द्रबाट म यहाँ हाम्रो टिएलओको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार।
नमस्कार सर,
लु तपाईँको परिचय दिनु न पहिले।
मेरो नाम सुभद्रा गुरागाई हो। म यो त्रिवेणी चारघरे टोल विकास समिति संस्थाको चाहिँ अध्यक्ष अहिले हाललाई चाहिँ होइन।
हजुर हजुर,
हाम्रो चाहिँ यहाँ के भने एउटा हामीलाई
पहिले आज यो कार्यक्रमको बारे भनिदिनु, यो कार्यक्रम किन राख्नुभयो?
हाम्रो यो कार्यक्रम चाहिँ अब आँखा शिविर, हाम्रो यो खुसी आँखा अस्पतालबाट चाहिँ हामीलाई एउटा आँखा शिविर गरौँ दिदी भनेर चाहिँ उहाँ अस्पतालको हाम्रो डक्टर के भन्नुभयो उहाँको नाम प्रेम राई सरले चाहिँ मलाई कल गर्नुभयो।
हजुर हजुर हजुर
अनि अब मैले के सोचेँ भने अब गर्न त हुन्थ्यो, तर अब हाम्रोमा मेन चाहिँ यहाँ भवन नभएको, केही कार्यक्रम गर्नु पऱ्यो भने भवनै छैन हामीसँग होइन।
हजुर हजुर हजुर
केही कार्यक्रम गर्नै नमिल्ने, अब बाटोमा गर्न नमिल्ने, पानी बर्खाको समय बाटोतिर गर्न नमिल्ने।
हजुर
अनि मैले अब के गरेर गर्ने त भन्ने कुरा भयो। अब त्यस्तो मौकाहरू आएको छ, अब गाउँ समाजलाई हामी गाउँ छिमेकीलाई दिनु पर्यो यस्तो मौकाहरू। हामी यहाँ त अब एकदमै पिछडिएको भन्दा पनि पिछडिएको, हामीलाई यहाँ स्थानीय सरकारको भरसक आँखै पर्दैन हाम्रोमा होइन। चार घरेमा चाहिँ स्थानीय सरकारको चाहिँ भरसक कुनै पनि केही पनि हत्तपत्त आँखा पर्दैन। हाम्रो माननीयज्यू पनि हत्तपत्त यहाँ आइपुग्नुहुन्न, हाम्रो नगरबाट पनि केही हत्तपत्त हुँदैन, वाडाबाट पनि यहाँ हामीलाई कुनै पनि कार्यक्रममा हतपति आँखा पर्दैन।
हजुर
अहिले चाहिँ हालसाल चाहिँ हामीले नगरमै हाम्रो डाइरेक्ट कन्ट्याक्ट भएकोले गर्दा त्यहाँबाट चाहिँ अब केही केही कार्यक्रमहरू गर्नु पऱ्यो भने हामीलाई डाइरेक्ट भन्नुहुन्छ उहाँहरूले। अनि त्यही भएर हामी यस्तै घरभित्र होइन कसैको कोठा मागेर यस्तै गरेर हामी गर्ने गरेको छौँ। तर अब त सबैको कोठा पनि हुँदैन होइन, अब आफ्नो घर प्राइभेट एक दुईवटा कोठा बनाएको हुन्छ। त्यसैले अब हामीले स्थानीय सरकारसँग पनि धेरै माग गऱ्यौँ। अब आज पनि हामीले हेर्नु यो घरमा दुईवटा घर जोडेर होइन एउटा टेन्ट हाउससँग यो हामीले हारगुहार मागेर उहाँहरूलाई बिन्ती गरेर टेन्ट मागेर यहाँ कोठा चाहिएकोले बारेर चाहिँ हामीले यो शिविर गर्नुपर्ने अवस्था आएको छ।
हजुर।
अनि त्यसैले चाहिँ अब हामीले चाहिँ अब पहिल्यैदेखि नै स्थानीय सरकारलाई कति पहल गऱ्यौँ। वडा नगरपालिकामा हामीले एउटा जग्गा खाली जग्गा पनि देखायौँ, त्यहाँ पनि उहाँहरूले नापिवरी गर्नुभयो। तर एउटा कुरा के अचम्म लाग्छ भने हामीलाई त्यो त सरकारी जग्गा हो, तर स्थानीय सरकारले जहिले पनि के भन्नुहुन्छ हामीलाई भने यो अर्काको जग्गा नम्बरी जग्गासँग सटेको छ, उनीहरूको हक लाग्छ, अधिकार लाग्छ भन्नुहुन्छ।
कसले चाहिँ भनेको त्यो, वडाले कि नगर?
हामीलाई वाडाले पनि भन्नुभएको, नगरपालिकामा पनि भन्नुभएको, जनप्रतिनिधिहरूले नै भन्नुभएको, वाडाको जनप्रतिनिधिहरूले, नगरको जनप्रतिनिधिहरूले अर्काको जग्गा हो, यहाँ उनीहरूको हक लाग्छ, अधिकार लाग्छ भन्छ।
ए, जनप्रतिनिधिहरूले नै?
तर मैले चाहिँ यसो बुझेअनुसार मैले पनि यताउता कानुनसँग यसो कानुन विज्ञहरूसँग बुझेअनुसार चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने भन्ने कुरा भयो होइन।
हजुर।
त्यस्तो जनप्रतिनिधिहरूले त्यस्तो नभन्नुपर्ने, उहाँहरूले भोटको लागि हो कि बा व्यक्तिगत रूपमा स्वार्थ हेरेर त्यस्तो गर्नुभएको हो कि, तर त्यस्तो त हुँदैन।
ए तपाईँको भनाइ चाहिँ त्यहाँ एउटा अहिले नै जग्गा छ, तर नम्बरी जग्गावालाले त्यसलाई चर्चेको छ।
हामीलाई अहिले नै जग्गा छ, हजुर चर्चेको छ। अब उहाँहरू चाहिँ अहिले बाहिरतिर हुनुहुन्छ अरे होइन, तर स्थानीय सरकारले चाह्यो भने त हामीलाई सबै पनि चाहिएको छैन नि त।
ए
2 कट्ठा 14 धुर छ नापिवरी हेरेको वडा नगरपालिकाबाट, तर हामीलाई सबै चाहिएको छैन, मात्रै 14 धुर 15 धुरै दिए पनि हामीलाई एउटा भवन बनाउनु पुग्थ्यो। हामीले यस्तो बिजोग अवस्थामा हुँदैन थियो।
ओहो।
योभन्दा अगाडि यहाँ केही कार्यक्रमहरू केही पनि हुँदैन थियो होइन। अहिले आएर हामीले हालसाल यस्तो कार्यक्रमहरू गर्दै आएको छौँ होइन। अब यस्तो कार्यक्रमहरू गऱ्यो भने, जनचेतनामूलक कार्यक्रम गऱ्यो भने त हाम्रो भाइ बहिनीहरू, हामीभन्दा सानो भाइ बहिनीहरूलाई पनि राम्रो हुन्छ, कार्यक्रम सहज हुन्छ कुनै पनि कार्यक्रम गर्न।
कार्यक्रमहरू कुनै पनि कार्यक्रम गर्न सहज हुन्थ्यो। यो कुरा चाहिँ तपाईँहरूले कहिलेदेखि नगरपालिकामा वडामा उठाइराख्नु भएको छ?
हामीले त यो 1 वर्षभन्दा बढी भयो, हाम्रो फाइलहरू नै नगरपालिकामा थन्किरहेको छ अहिलेसम्म पनि।
पहिला माननीय अहिले माननीय हुनुभएको छ पूर्व मेयर हर्क साम्पाङ, उहाँको पालामा पनि भन्नुभयो।
हजुर हजुर, उहाँको, हजुर उहाँको पालामा उहाँले चाहिँ यो कुरा चाहिँ कार्यपालिकाको बैठकमा शुद्ध लानुभएको हो। तर पहिलाको हाम्रो 17को जनप्रतिनिधि जुन वार्ड अध्यक्ष हुनुहुन्छ उहाँले नै त्यसलाई क्यान्सल गर्न लाउनु भयो होइन। अनि फेरि मैले उहाँलाई प्रत्यक्ष भेटेर पनि 2-3 चोटि भने, पक्नु पक्नु म मिलाइदिन्छु, म गर्दैछु, म भन्दैछु भन्नुभयो।
ए
अब त उहाँको कार्यकाल पनि सकियो होइन।
सकियो। ए
फेरि मनिष विष्ट सरलाई पनि ल्याएर देखाएँ भने, त्यो पनि उहाँले पनि उयो गर्नु भएन। अहिलेको काबा आइन्द्र विक्रम बेगा सरलाई पनि ल्याएर देखाएँ मैले, यो जग्गा यहाँ यति छ भनेर, त्यो पनि वास्ता गर्नु भएन। खालि उहाँहरूले चाहिँ टार्ने काम मात्रै गर्नुहुन्छ कि।
ए
त्यही भएर हामीलाई सबै पनि चाहिएको छैन, मात्रै 14-15 धुर जग्गा होइन भवन बनाउनु उपलब्ध गराइदिए कि गाउँको समाजको लागि हुन्थ्यो होइन, उहाँहरूको पनि नाम रहन्थ्यो, उहाँहरूलाई पनि राम्रो हुन्थ्यो होइन। अब किन हामीलाई त्यति धेरै हेला गर्नुभएको हो होइन?
यो एरियामा अरूतिर जग्गा छैन अब।
छैन, अरूतिर छैन, त्यही हो देखेको जग्गा त्यही हो कि उहाँहरूलाई अब हाम्रो भोटै अबदेखि नचाहिने हो कि?
हजुर।
अब 84 त आउँदैछ, फेरि भोट माग्न त उहाँहरू फेरि हामी भाटामै आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ के भन्नुहुन्छ भन्छु क्या म। अनि हामीलाई यति धेरै हेला गरेर उयो गरेर हामीलाई चाहिँ भवनको लागि यति पहल गर्दा भएको जग्गा छ नि त, त्यसलाई नै अलिकति दिए त हामीलाई पुग्छ नि त। त्यो त कसैको व्यक्तिगत सम्पत्तिमा हामीले पनि हस्तक्षेप गरेको होइन, नम्बरी जग्गा होइन नि त। त्यही भएर म यही हाम्रो मिडिया मार्फत, क्लिक धरान मार्फत चाहिँ म के भन्छु भने, हामीले यति बिजोगको अवस्थामा हामीले कार्यक्रमहरू गर्दै आएको छौँ होइन। हामीलाई चाहिँ अलिकति 13-14 धुर जग्गा भए पनि त्यहाँ कसरी हुन्छ होइन। अहिले त मिडियाहरूमा
जम्मा त्यो एरियामा चाहिँ मतलब त्यो ठाउँमा 2 कट्ठा छ।
2 कट्ठा 14 धुर छ होइन।
ए 14 धुर छ। ए
अहिले त अब हरेक सामाजिक सञ्जालहरू छ, उहाँको मान्छेहरू यहीँ हुनुहुन्छ, कसरी हुन्छ मिलाएर चाहिँ हामीलाई त्यति गरिदिनु भयो समाजको लागि हुन्थ्यो।
समाजको लागि त्यो 14-15 धुर दिए हुन्थ्यो भन्ने हो तपाईँहरूको।
हामीलाई व्यक्तिगत चाहिएको होइन नि त, समाजको लागि हो, उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो, उहाँहरूको पनि नाम रहन्थ्यो होइन। त्यही भन्दै म अहिले जसले चाहिँ यो जग्गा उहाँको हो भन्दै हुन्छ, उहाँले पनि यो हेर्नुहुन्छ होला देश विदेशमा होइन। उहाँले पनि बरु बाहिरैबाट विदेशैबाट युकेमा हुनुहुन्छ अरे होइन, उहाँले पनि त्यही युकेबाटै यहाँ छ, म देखाइदिन्छु सरलाई अहिले होइन।
अहिले कुन देशमा हुनुहुन्छ त जग्गावाला? युकेमा हुनुहुन्छ। ओके, ठ्याक्कै कहाँनिर हो त्यो एरियाको? हजुर।
त्यो उहाँले पनि हेर्नुहुन्छ होला यो हाम्रो क्लिक धरानलाई, उहाँले पनि हेरेर चाहिँ हो रहेछ त्यहाँको जनतालाई आवश्यक परेको रहेछ भनेर यति मिलाइदिनु भयो भने उहाँलाई पनि धन्य हुन्थ्यो।
ओहो।
बरु हामी भवन बनाउँथ्यौँ, बरु उहाँ आउने बेलामा बरु उहाँको नाम हामी त्यो भवनमा राखिदिन्थ्यौँ, उहाँहरूको जग्गादाता भनेर राखिदिन्थ्यौँ होइन।
जग्गादाता भनेर।
त्यसको लागि चाहिँ मैले अनुरोध गरेको हो होइन। यता हाम्रो भाइहरूलाई पनि सोद्धा हुन्छ, हाम्रो सबै यहाँ उहाँहरूले पनि त्यही भन्नुहुन्छ, सबैलाई चाहिएको छ होइन, चाहिएको छ छैन अब उहाँहरूले भन्नुहुन्छ होला होइन।
हजुर। हजुर हजुर, पक्कै पनि यो समाजको लागि हो, सामुदायिक कामको लागि हो होइन।
समाजको लागि हो होइन, मलाई व्यक्तिगत स्वार्थको लागि चाहिएको पनि होइन होइन, त्यही भन्छु।
हुन्छ, त्यो एउटा त्यो सामुदायिक भवनको विषय थियो होइन। पक्कै पनि कुनै पनि एउटा समाजमा केही कार्यक्रमहरू गर्दाखेरि भवनहरू चाहिन्छ नै होइन।
हजुर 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 हजुर।
जस्तो यो शिविरहरू राख्नु पर्यो कहिलेकाहीँ होइन, छलफल बैठक होला टिएलओको। तपाईँहरू बैठक कहाँ बस्नुहुन्छ?
हामी त त्यत्तिकै बाटोमा बैठक हाम्रो बाटोमा कुर्सी राखेर हुन्छ, के गर्नु छैन अनि कहाँ बस्ने,
अनि हो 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 होइन, यो फेरि तपाईँको कार्यकालमा मात्र होइन, आउँदो पुस्ताहरूको लागि पनि आवश्यक पर्छ होइन।
अरूलाई पनि चाहियो। हजुर हजुर हजुर
एकदमै त्यो एउटा यो विषयमा पक्कै पनि स्थानीय जनप्रतिनिधिज्यूहरूले पहल कदमी गर्नुपर्छ, गम्भीरतापूर्वक लिइदिनुपर्छ होला भन्ने।
हजुर हजुर लिइदिनुपर्छ होइन, माग्न मात्रै होइन कि गर्दै हाल्छौँ भनेर भएन होइन।
खालि चुनावमा भोट माग्न आउँदा मात्रै हामी गरिदिइहाल्छौँ भनेर हुन्न।
यति बिजोको अवस्थामा चाहिँ हाम्रो अब बैठक बसेको बेलामा देख्नु आउनु पनि बाटोमा कुर्सी राखेर उति यतै बाटोतिर हामी बस्छौँ।
हजुर हो, त्यो त आज अब यो यत्रो यो स्वास्थ्य सम्बन्धीको होइन शिविरमै एउटा घरमा यसरी चाहिँ
हजुर त्यही त, अब अहिले हेर्नु नि यो स्वास्थ्य सम्बन्धी शिविर छ, पानी आयो भने अब बिजोग।
हो हो बिजोग छ होइन। यसरी अरूको घरमा यसरी चाहिँ होइन यो टेन्ट टाँगेर कार्यक्रम गर्नु परिरहेछ होइन, एकदमै।
हजुर हजुर त्यही त नि सर, त्यस्तो छ होइन।
अनि जस्तो आज विशेष गरी यो लक्ष्य चाहिँ लक्षित भनेको के अलिकति बुढापाकाहरूलाई?
बुढापाकाहरूलाई चाहिँ अब कतिको मोतीबिन्दु भएको हुन्छ, कतिको आँखा अब चस्माहरू फेर्नुपर्ने हुन्छ, कति अब निम्न वर्गहरूको हुन्छ होइन, उहाँहरूलाई चाहिँ अब 50% छुटमा यो चाहिँ होइन, अब अपरेसन गर्नु पऱ्यो भने उनीहरूले 50% छुटमा, जाँच त निःशुल्क, चस्मा अब अपरेसनको लागि चाहिँ 50% छुटमा चाहिँ उहाँहरूले यो कार्यक्रम चलाउँदै आउनुभएको हो होइन।
हजुर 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 हजुर। ए यो जाँच त निःशुल्कै हो? हजुर। ए ल। हजुर।
अब उहाँहरूको यो आँखा अस्पताल धनकुटे रोडमा रहेछ होइन, त्यहाँ सबैजनाले गएर चाहिँ त्यहाँ सेवा लिइदिनु होला होइन, सेवाको कार्यक्रम गरिदिनु, सेवा लिएर आफ्नो यो बाजे बस्नु मामा गरिदिनु होला भन्नु।
ए हजुर, रोडमा छ हो। जस्तो यो चार घरे भनेर भनिन्छ, त्रिवेणी चार घरे, यो चार घरे पहिले चाहिँ के हो, किन यो चार घरे भनियो पहिले?
त्रिवेणी चार घरे टोल विकास। हजुर, पहिला त अब यहाँ खोइ चारवटा मात्रै घर थियो अरे।
घर भएर हो। अहिले चाहिँ कति हुनुहुन्छ तपाईँहरूको टिएलओमा?
अहिले त हामी लगभग टिएलओमा 100 कति घर छौँ दिदी? 142 घर चाहिँ आबद्ध छौँ होइन।
ए
अरू अब नयाँ घरहरू थुप्रै बन्दैछन्। अहिले 142 घर हामीसँग अहिले टोल विकासमा समेटेको छौँ।
परिवारै 142 घरै भनौँ न। ए हजुर हजुर, समेटिएको छ।
अहिले यति चाहिँ यो त्रिवेणीदेखि यता चाहिँ अब उता फोकलेन उता मासतिर थुप्रै हुनुहुन्छ। हामी यति चाहिँ 142 घर हामीले समेटेको छौँ।
ओके ल हुन्छ। र पक्कै पनि दर्शक महानुभावहरू, यसरी अहिले सेवाग्राहीहरू भनौँ अथवा चाहिँ स्थानीयहरू, विशेष गरी ज्येष्ठ नागरिकहरू पनि आइराख्नु भएको छ। युवाहरू पनि आफ्नो आँखा जचाउनको लागि यसरी आइराख्नु भएको छ। खुसी आँखा उपचार केन्द्रले निःशुल्क रूपमा यो आँखा जाँचको शिविर समन्वय गरेर, यहाँ टिएलओसँग समन्वय गरेर सेवा दिइराख्नु भएको छ भने बाँकी अन्य चस्मा लाउनु पर्यो अथवा अपरेसन गर्नु पर्यो भने 50%, 50% चाहिँ 50% छुट दिएर उहाँहरूले त्यो सेवा पनि दिनुहुने रहेछ दर्शक महानुभावहरू। ए ल, ए टिएलओको सचिव हुनुहुन्छ।
उहाँ कोषाध्यक्ष।
ए ल, के नाम तपाईँको?
मेरो सुजन श्रेष्ठ।
अह ल, शिविरमा जे होस् सेवाग्राहीहरू आइराख्नु भएको छ, जनताहरू भनौँ न, स्थानीय टोलवासीहरू।
आइरहनु भएको छ। हजुर, स्थानीयहरू प्रवासीहरू आइरहनु भएको छ, सेवा लिइरहनु भएको छ होइन।
हजुर
तर हामीलाई चाहिँ मेन चाहिँ के भन्दाखेरि एउटा भवनको आवश्यकता, अति आवश्यकता भएकोले गर्दाखेरि यो सामुदायिक भवनको लागि सानोतिनो कार्यक्रम गर्नलाई यो होइन, यो केही कार्यक्रम गर्नको लागि एकदम गाह्रो भइरहेछ।
हजुर, सामुदायिक भवन हो।
यसको लागि चाहिँ एउटा पहल गरिदिनु होस् भनेर हामीले यहाँ हजुरको मिडिया मार्फत आज हजुरलाई रिक्वेस्ट गऱ्यौँ।
हजुर
हामीले एउटा सानो त्यहाँ जग्गा चाहिँ देखेको छौँ छन चाहिँ होइन। योलाई लिएर हामीले माथि वडा कार्यालयदेखि लिएर माथि मेयरसम्म हामीले पहल चाहिँ गऱ्यौँ, तर उहाँहरूले खासै चासो चाहिँ देखाइदिनु भएन।
हजुर
त्यसले गर्दाखेरि भर्सक यो मिडिया मार्फतै उहाँहरूले अलिकति हेरेर बुझेर यति हाम्रो एउटा सानो भवनको लागि चाहिँ पहल गरिदिनु भए धेरै राम्रो हुने थियो।
हजुर, पक्कै पनि होइन, जनप्रतिनिधिले जनताको आवश्यकतालाई त झन् मध्यनजर गर्नु पर्यो।
त्यसको लागि हजुर हजुर हजुर, हामी मात्रै नभएर हामी पछिको पिँढीलाई पनि आवश्यक छ कि।
हो हो।
त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा सानो जग्गा चाहिँ भेटाएको छौँ भेट्न चाहिँ होइन, नम्बरी जग्गासँग मतलब सँगै रहेको रहेछ। नापजाप पनि गऱ्यौँ हामीले, वडाकै अमिनी मार्फत नापेर पनि छुट्याएको पनि हो, 2 कट्ठा 14 धुर भनेर। त्यसको लागि पहल गऱ्यौँ। हामीलाई सबै नचाहे पनि एउटा थोरै 14-15 धुर मात्रै जग्गा मात्रै उपलब्ध गराइदिनु भएदेखि हामीलाई एकदमै आभारी हुने थियौँ, यो टोलवासी आभारी हुने थियो।
हो हजुर।
अनि प्लस तपाईँको जग्गादाता जो हुनुहुन्छ उहाँकैबाट होइन पहलमा उहाँलाई नै हामीले जग्गादाताको रूपमा अगाडि राखेर होइन हामीले चाहिँ कार्यक्रम गरौँ भन्ने सोच गरेका थियौँ। तर अब यो कुरा उहाँसम्म पुगोस्, उहाँले पनि हाम्रो यो टोलवासीलाई हेरिदिनुहोस् होइन। अब हामीले अरू सबै त मागेको छैनौँ, अब त्यसमा टाँसिएको हुनाले गर्दाखेरि 14-15 धुर मात्रै हामीलाई पनि उपलब्ध गराइदिनु भएदेखि हृदयदेखि उहाँलाई सबै सम्पूर्ण जनताले आभार प्रकट गर्ने थिए।
पक्कै पनि।
यो भन्दै म, मेरो नाम सुजन श्रेष्ठ।
पक्कै पनि। हुन्छ, तपाईँको नाम? सुजन श्रेष्ठ, उहाँ टिएलओको सचिव हुनुहुन्छ, यता कोषाध्यक्ष हुनुहुँदो रहेछ। ल नमस्कार। हजुर, आँखा जचाउन आउनुभयो, कसरी थाहा पाउनुभयो यहाँ शिविर छ भनेर आज
आँखा जचाउनु त्यो अब उहाँ अध्यक्षहरूले नै सूचना त्यो खबर गर्नु।
खबर गर्नुभयो? ए के छ, आँखा अलिक कम कम देख्दै हुनुहुन्छ?
मेरो त आँखा त बहुतै कमजोरी रहेछ।
हजुर, ए कमजोरी छ, चस्मा लाउनु पर्ला, अब
हजुर, चस्मा लाउनुभन्दा पनि अपरेसनै गर्नुपर्ने अरे।
अपरेसनै गर्नुपर्ने भयो। ए ओके ल, कति वर्ष पुग्नुभयो?
म 9 साले
9 साले। ए के नाम हजुरको?
थुप्रो पुगेँ। मेरो पञ्चमाया।
पञ्चमाया।
हजुर,
पञ्चमाया के?
म बिका हो।
हजुर, पञ्चमाया विक हुनुहुन्छ उहाँ बोजू होइन। अनि जस्तो अहिले यहाँ यस सामुदायिक भवनको कुरो उठिरहेको रहेछ होइन, तपाईँहरूलाई त एकदमै मैले पनि हेर्दाखेरि अब यसरी व्यक्तिको घरको भनौँ न यो बरन्डा आँगनमा यसरी शिविर गरिराख्नु भएको छ।
हजुर सर।
तपाईँहरूको मिटिङहरू पनि अब यस्तै अब सडकमै हुँदो रहेछ, बाटोतिरै।
हजुर
सामुदायिक भवनको लागि एकदमै आवश्यकता छ।
एकदमै आवश्यक छ सर। हाम्रो यो सामुदायिक भवन चाहिँ यो हाम्रो चार घरे टोलमा चाहिँ एउटा भवनको चाहिँ एकदम आवश्यक नै छ सर।
हजुर
अब पहिल्यैदेखि नै अब आवश्यक चाहिँ छ, तर कहाँबाट कसरी उपलब्ध गर्ने के गर्ने भनेर चाहिँ र अब यो चाहिँ भएन।
हजुर।
अब त्यो एकदम अब कहाँबाट कसरी हुन्छ, अब हामीले उहाँ अब हाम्रो सचिवको अध्यक्षज्यूले भनिहाल्नु भयो सबै कुरा। अब त्यहाँनिर अब जग्गा त छ, अब अघि नै भनिहाल्नु भयो। अब कसरी हुन्छ के गरेर हुन्छ यसो उपलब्ध गरिदिनु भए हजुर राम्रो हुन्थ्यो भनेर भन्छु म चाहिँ सर।
भयो भने हजुर, पक्कै पनि।
धेरै आवश्यक छ हाम्रो मिटिङ बस्नु, अब यस्तै कार्यक्रमहरू अब भइरहेको छ। खालि अब यसरीकन व्यक्ति व्यक्ति घरमा अब बस्नुपर्छ, यसरीकन धेरै दुःख छ सर हामीलाई।
हजुर,
अनि एउटा भवनको चाहिँ हाम्रो चार घरे टोलमा अति आवश्यक छ सर।
पक्कै पनि होइन।
हजुर।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
अनि मेरो नाम चाहिँ नबिना राई हो।
हजुर,
म चाहिँ र कोष अध्यक्ष हो सर।
कोषाध्यक्ष।
हजुर, कोषाध्यक्ष हो।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
हजुर, नमस्कार सर।
युवाहरूलाई त झन् चाहिएको
हाम्रो एकजना जेनजी हुनुहुन्छ, भाइको नाम?
बोलेको त खासै आउँदैन। मेरो नाम प्रमोद राई सर।
प्रमोद राई। हजुर, आज आँखा जचाउन आउनुभयो।
हजुर हजुर, आँखा जचाउन आएको।
र आँखा शिविर चाहिँ यहाँ घरको उस बरन्डामा भइरहेछ होइन, आँगनमा, दुईवटा घरमा।
हजुर, दुईवटा घर जोडेर भइरहेको छ धन्न, पानी परेको छैन धन्न भनौँ न।
हो, यहाँ हो, पानी पऱ्यो भने अर्को समस्या फेरि।
हजुर
यहाँ टिएलओ पदाधिकारीज्यूहरू नेतृत्वले चाहिँ यहाँ सामुदायिक भवनको कुरा गरिराख्नु भएको छ होइन। अब तपाईँ अब युवा पनि हुनुहुन्छ, भविष्यमा तपाईँहरूले नै यो नेतृत्व लिने फेरि यस संस्थाहरूको, के छ तपाईँको भनाइ चाहिँ?
हजुर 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 हजुर। हामीलाई चाहिएको छ भवन चाहिँ, भवन चाहिएको छ।
हजुर।
अनि यता आन्टीहरूले, अध्यक्ष आन्टी उता अङ्कलहरूले पहल चाहिँ गर्दै हुनुहुन्छ। अब सुनिराख्नु भएको छैन भन्दै हुनुहुन्छ।
हजुर,
एकखेप ठुलो ठुलो पोस्टमा को को हुनुहुन्छ उहाँहरूले पहल भनिदिनु भए, यता जुराइदिनु भए राम्रो हुन्थ्यो हाम्रो लागि। सबै यहाँ सबै हाम्रो लागि राम्रो हुन्थ्यो। आउने भइरहेको जेनेरेसन वा अब आउने जेनेरेसनको लागि सबैको लागि राम्रो हुन्थ्यो, योभन्दा पछाडि र हुँदै गरेको लागि।
अब बालबालिकाहरूको पनि त बाल क्लबहरू गठन भएको हुन्छ अहिले त, युवा क्लबहरू हुन्छ होइन, उहाँहरूलाई पनि त त्यो भवनमा बैठक बस्न अथवा केही कार्यक्रमहरू गर्न सहज हुन्थ्यो होला होइन त?
हजुर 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 हजुर। त्यही भवन नभएर त्यस्तोहरू पनि खासै भवनै नभएर केही त्यस्तोमा चासो पनि छैन यतातिर।
भइरहेको छैन।
घरहरू अलिक भवनै मेन गरी छैन भनौँ न।
ए
केही प्रोग्रामहरू भयो भने पनि यसरी घरहरू जोडेर गर्नुपर्ने हुन्छ हाम्रो।
ओके।
त्यसरी नै गर्दैछु मैले। अगाडि त्यस्तै आन्टीहरूले भर्खर लिनुभएको त के त्यो भर्खर सुरु हुँदो रहेछ नि त, 5-5 वर्षमा चेन्ज हुँदो रहेछ। आन्टीहरूले टिएलओको त भर्खर लिनुभएको एक वर्ष नि भएको छैन होला लगभग। त्यो पनि आन्टीहरूले त्यस्तै 4-5वटा प्रोग्राम चाहिँ अर्गनाइज गरिसक्नुभयो। यसरी नै घरहरू जोडेर भवन नभएर यसरी घरहरू अरूको घरमा जोडेर यसरी गर्दै हुनुहुन्छ, पहल चाहिँ गर्दै हुनुहुन्छ अरे, सुनिदिनु भएको भए।
ए हो, यस युवाहरूले पनि आवश्यकता देख्नु भएको छ यहाँ होइन, सामुदायिक भवन।
हजुर, आवश्यकता छ। हजुर,
एकदमै। हस् हस्, ल धन्यवाद भाइलाई पनि। यसरी आजको यो आँखा शिविरमा सेवा लिनको लागि चाहिँ थुप्रैजना आउनु भएको छ।
ल हामी सबैजनालाई भवन चाहिएको छ होइन? चाहिएको छ भने भनिम है सबैले एकजुट भएर।
र उहाँहरू सबैको यहाँ चाहिँ टिएलओ पदाधिकारीदेखि लिएर
के हामीलाई मात्रै चाहिने हो कि सबैले भन्नु है चाहिएको छ कि छैन भवन? स्थानीय सरकारलाई हामी के भन्छौँ?
यो यति दुःख दुःख गरेर कार्यक्रम चलाउनु पाएको छ,
हजुर,
दुःख गरेर कार्यक्रम चलाएको छ, हामी स्थानीय सरकारलाई भवन चाहिएको छ भन्छौँ कि भन्दिनौँ?
चाहिएको छ।
चाहिएको छ भन्नुपर्छ।
ल भवन पक्कै पनि चाहिएको छ। यो यहाँको अहिलेको अवस्थाले पनि एउटा आँखा शिविर कसरी सञ्चालन भइरहेछ भन्दाखेरि यो म तपाईँहरूलाई घर देखाउँछु। यो धरान 17, यो मदन भण्डारी हाइवे रेलवेबाट यो सर्दु खोलाको पुल यहीँ नजिकै रहेको छ र यो ठ्याक्कै सडककै किनारमा रहेको यो घरमा यसरी उहाँहरूले आँखा शिविर अहिले सञ्चालन गरिराख्नु भएको छ। भवन कुनै पनि सामुदायिक भवन नभएको कारणले गर्दाखेरि यताभित्र डाक्टर साहब हुनुहुन्छ, उहाँले जाँचहरू गरिराख्नु भएको छ। यता पनि हुनुहुन्छ यहाँ प्राविधिक भनौँ अथवा खुसी आँखा उपचार केन्द्रबाट आउनु भएको छ। यहाँ चस्माहरू पनि हामीले देखिरहेका छौँ।
अझै पनि आउँदै हुनुहुन्छ।
हजुर, अहिलेसम्म 44जनाले सेवा लिइसक्नु भएको छ होइन, जचाउन आउनु भएको छ।
अब 4 बजेसम्म हो, 4 बजेसम्म हो, अझै पनि अब हजुर 4 बजेसम्म हो, अझै पनि आउनुहुन्छ।
ए 4 बजीसम्म। हजुर,
हजुर, औषधिले गर्छ। तपाईँ यो हिँड्दा पनि लाउनु हुने हुँदैन? तपाईँ तर लाउनु हुने कि कस्तो तपाईँको यस्तो हुन्छ, अप्सन हुन्छ कि यो जस्तै एउटा चाहिँ नर्मल भयो, यस्तो सेतै भइरहेको छ होइन, अर्को चाहिँ चेन्जेबल हुन्छ क्या। घाममा जाँदा हजुरलाई अप्ठ्यारो हुन्छ भने चाहिँ चेन्जेबल राम्रो हुन्छ। चेन्जेबल घाममा कालो हुन्छ, भित्र बस्दा नर्मल यस्तै सेतो हुन्छ क्या।
ए चेन्जेबल भन्नुभयो? चेन्जेबल लगाइदिनु नि त ल।
चेन्जेबल।
के के भइरहेछ यहाँनिर सेवाहरू?
अहिले चाहिँ अब निःशुल्क I checkup हो।
हजुर।
अनि जस्तै इनकेस हामीले चाहिँ मेन फोकस चाहिँ प्रेसबायोपिक पेसेन्ट भन्छ, 40 लागेकोहरू, उहाँहरूको चाहिँ मेन फोकस हो कि। अनि जस्तै अब उहाँहरूलाई चस्मा लाउनु पऱ्यो भने चाहिँ उहाँहरूलाई 50% अफ छ।
हजुर।
जस्तै नर्मली 700देखि 1000 रुपियाँमा बनाइदिइरहेको छौँ।
हजुर।
अनि उहाँहरूले अर्डर दिनुभयो भने पर्सि ल्याइ पनि दिन्छौँ यहाँनिर।
चस्मा।
हजुर, फिट गरेर उहाँहरूले अर्डर दिँदाखेरि बनाएर ल्याइदिने पनि गर्दैछौँ। अनि जस्तै उहाँहरूलाई अब मोतीबिन्दुहरू रहेछ भने उहाँहरूलाई चाहिँ हामी रिफर गर्छौँ। त्यसमा पनि उहाँहरूलाई क्याम्पिङ प्याकेज हुन्छ, उहाँहरूलाई पनि त्यसमा पनि 50% बराबरकै अफरहरू हुन्छ।
रिफर चाहिँ कहाँ हुन्छ उहाँहरू?
हामीले चाहिँ उहाँ रानी विराटनगरले गर्ने गर्छौँ।
ए यहाँबाट उता जानुपर्छ उहाँहरू।
हजुर, उहाँहरूले जानु पर्यो।
ओके।
उहाँहरूले जानुभन्दा अगाडि हामीलाई इन्फर्म गर्नुभयो भने उहाँहरूलाई हामी भनिदिन्छौँ, इन्फर्म गराइदिन्छौँ, उहाँहरूलाई फर्स्ट प्रायोरिटी नै दिनुहुन्छ।
ए ओके, हस् हस्, धन्यवाद। तपाईँको नाम के हुनुहुन्छ तपाईँ त्यहाँ?
लक्ष्मी भुजेल, म अप्थाल्मिक एसिस्टेन्ट 4A भन्छ।
हस्, ओके, हस्, thank you.
ए भर्खर आउनुभएको आमा, बस्नुहोस् त। छिमी राई, धनलक्ष्मी राई, कति वर्ष पुग्नुभयो? 20 सालले।